सरसर्ती छोटोमा भन्न चाहे, यो हाम्रो सोधिएका प्रश्नलाई मुख्य विषयवस्तु बलियो पक्ष र सम्भावनाका आधारहरूलाई नै जोड दिन चाहे। यो नवयुग इन्भेस्टमेन्ट कम्पनीको सबल पक्षको रूपमा अहिलेको नयाँ परिस्थिति र परिवेश अनुसार सामूहिक लगानीको आधारमा अवसर सिर्जना भएको छ। दोस्रो, विश्वभरका विभिन्न देशबाट फर्किएर नेपालमै उद्योग व्यवसाय गर्छु भन्ने व्यक्तिहरूलाई एक ठाउँमा भेला गरी उद्यमी बन्ने अवसर प्रदान गरेको छ। यो दुई सबल पक्षहरू हुन्। त्यसै गरी अबको सम्भावनाका कुरा गर्दाखेरि अब 10 वर्ष पछाडिसम्म यो नवयुग कम्पनीको अग्रसरतामा के हुन सक्छ भन्ने कुरा रहेको छ। नेपाली उत्पादनका ब्रान्डलाई विश्व बजारमा चाहिँ पुर्याउन सक्ने, त्यसै गरी हजारौँ उद्योग व्यवसाय स्थापना गरेर लाखौँ रोजगारीको सिर्जना गर्ने, त्यसै गरी वैदेशिक रोजगारीलाई चाहिँ रूपान्तरण गरेर अन्तर्राष्ट्रिय व्यापार व्यवसायमा रूपान्तरण गर्नेछ र यसको मूलभूत सार तत्त्वको रूपमा उद्यमशीलताको माध्यमबाट नेपाली समाजलाई रूपान्तरण गर्नेछ अबको 10 वर्ष पछाडि यो नवयुग कम्पनीले। धन्यवाद। र यो हाम्रो टोलीमा म नवल श्रेष्ठ, त्यसै गरी किरण राणाभाट, त्यसै गरी सुरेश जङ शाह।